उहाँको नाङ्लो उहाँकै हातमा छ अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ। आमेन। म खलाको कुरालाई लिएर तपाईँलाई बताउनेवाला छु है। बाइबलले तपाईँ अनि मलाई के पुष्टि गराएको छ भनेदेखिलाई येशू ख्रिस्टको खला छ भन्ने कुरा बताएको छ। एउटा थ्रेसिङ फ्लोर है, जहाँ चाहिँ अन्नालाई थुपार्दछ है, त्यहाँनिर झार्दछ। अनि बाइबलले यो कुरालाई बताएको छ येशू ख्रिस्टको पनि खला छ अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुन्छ भन्ने कुरालाई बताएको छ है। अनि उहाँले आफ्नो गाउँ चाहिँ ढुकुटीमा उहाँको बार्नमा हाल्नुहुन्छ भन्ने कुरालाई बताएको छ। अनि त्यहाँ जम्मा पार्छु भन्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ भनेदेखिलाई अनि भुस चाहिँ उहाँले आगोमा हाल्छु, कहिले ननिभ्ने आगोमा चाहिँ जलाउँछु भन्ने प्रभुको वाणी छ। 3:12 यो कुरालाई बताउँदछ। अब यो खला चाहिँ के हो त? खलाले चाहिँ तपाईँ अनि मलाई के दर्शाउँछ भनेदेखिलाई एउटा परमेश्वरको ठाउँ है, जुन ठाउँमा परमेश्वरको न्याय छ, जुन ठाउँमा परमेश्वरको धार्मिकता छ, आमेन। जुन ठाउँमा परमेश्वरले उहाँको बिन्तीलाई सुन्नुहुन्छ, जुन ठाउँमा जीवन छ है, खलाले चाहिँ त्यो कुरालाई दर्शाउँदछ। परमेश्वरको निगाह त्यो खलामा देखा पर्छ, परमेश्वरको फेभर त्यो ठाउँमा खोलिन्छ, परमेश्वरको उपस्थिति त्यो ठाउँमा खोलिन्छ, परमेश्वरले त्यो ठाउँमा प्रेम जताउनुहुन्छ मान्छे जातिलाई, परमेश्वरले त्यो ठाउँमा यता भरपुरीका कुरा दिनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा जीवनका कुरा बगाउनुहुन्छ। आमेन। दोस्रो सामुएल 24:15 अनि 16।
तब परमप्रभुले त्यस बिहानीदेखि तोकिएको समयसम्म इजरायलीमाथि एउटा महामारी पठाउनुभयो। अनि मानिसहरूबाट दानदेखि बेर्शेबासम्म 70,000 पुरुषहरू मारे। अनि जब स्वर्गदूतले यरूशलेममाथि त्यसलाई नाश गर्ने आफ्नै हात पठाए, तब परमप्रभुले त्यस विपत्तिको विषयमा पछुताउनु भयो र मानिसहरूलाई नाश गर्ने दूतहरूलाई भन्नुभयो, भयो, अब आफ्नै हात थाम। अनि परमप्रभुको दूत यबूसी अरौनाको खलाको छेउमा थिए।
ओके, यहाँनिर कस्तो छ भनेदेखिलाई एउटा घटना छ है, जुन घटनामा चाहिँ दाउदले सम्पूर्ण आफ्नो राजा भएको समयमा आफ्नो मानिसहरूलाई गन्ती गर्न लाउँदछ है, इजरायलमा कतिजना छ भन्दै गर्दाखेरि अनि उसको कमान्डरहरूले पनि उसलाई चाहिँ रोकेका थिए, तर पनि दाउद राजा भएको कारणले गर्दा हुकुम गर्दछ। अनि जसै गिन्ती आउँदछ, धेरै कम्ती आउँदछ मानिसहरू। अनि परमेश्वरको आत्माले हृदयमा हिर्काउँदैछ दाउदको, किनभने उसले गल्ती गर्यो भन्ने कुरालाई। त्यस पश्चात प्रभुले एउटा अगमवक्तालाई पठाउनुहुन्छ अनि अगमवक्ताको बादमा है त दाउदसँग बोल्दैछ, महामारी हो कि है, तिम्रो शत्रुले तिमीलाई खेदाओस् कि, या कुन प्रकारको है सजाय त्यो पनिसमेन्ट तिमीले पाउने। अनि दाउदले भन्दछ, परमेश्वरले है परमप्रभु आफैले जस आफ्नो दासमाथि चाहिँ जुन प्रकारको पनि ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई जसै बोल्छ, त्यति बेला है त भोलिपल्ट उनीहरूको छाउनीमा उनीहरूको ठाउँमा महामारी सुरु हुन्छ, पुरा महामारी सुरु हुन्छ है। नष्ट पार्ने स्वर्गदूतको हातमा चाहिँ तरवार हुँदछ अनि उसले सम्पूर्ण इजरायलको मानिसलाई मार्दै काट्दै नष्ट गर्दै गइरहेको छ। त्यस पश्चात के कुरालाई भेट्छ भनेदेखिलाई ऊ त्यो स्वर्गदूत चाहिँ एउटा खलामा आउँदछ। जसै खलामा देखा पर्छ परमेश्वर पस्ताउनु हुँदैछ। आमेन। उहाँले गर्दै गरेको कार्यदेखि नै उहाँ पस्ताउनु हुँदैछ। उहाँले ल्याएको थियो, उहाँले एलाउ गरेको थियो महामारी, तर जसै त्यो स्वर्गदूतको हातमा तरवार थुतेर ऊ उभिन्दछ खलामा, तब परमेश्वर पस्ताउनुहुन्छ अनि थाम्न लाउँदछ। आमेन। त्यस पश्चात दाउद जाँदछ है, हतार हतार गातदेखि बेर्शेबासम्म चाहिँ पुरा सत्तर भएको छ महामारीले। तर गाद भविष्यवक्ता जाँदछ, अगमवक्ता जाँदछ अनि उसलाई भन्दछ, छिट्टो गरेर यो खलामा तिमीले एउटा वेदी बनाइहाल अनि परमेश्वरको नामलाई पुकारिहाल।
किनभने चाहिँ जसै दाउदले त्यो खलामा उभिएर परमेश्वरलाई आराधना चढाउँछ, परमेश्वरलाई सम्झना गर्छ, त्यति बेला मृत्यु थामिन लागेको छ। आमेन, आमेन। दाउदले यो कुरालाई भन्दछ, म तिम्रो अरौना जेबुसी है त, जेबुसाइट अरौनाको खला थियो, तर दाउदले पैसा तिरेर आफ्नो बनाउँदैछ। अनि त्यो खलामा चाहिँ परमेश्वरको उपस्थितिलाई माग गर्दैछ। जसै त्यो खलामा आफ्नो उपस्थिति आउँदछ, परमेश्वरको उपस्थिति खोलिन्छ अनि उसको बिन्ती सुनिँदैछ। अनि जसै बिन्ती सुनिन्छ, मृत्यु हटेर जाँदछ, मृत्यु हट्दछ। प्रभुले यो कुरालाई भन्दछ। अनि त्यहाँ दाउदले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाए। तब परमप्रभुले देशका निम्ति बिन्ती सुन्नुभयो अनि इजरायलबाट यो महामारी थामियो। आमेन। महामारी त्यति बेला थामियो जब खलामा आयो। प्रभुको वचनले भन्दछ प्रभुको खला छ। प्रभुले आफ्नो खलालाई सफा राख्छ। यानि कि के हो भनेदेखिलाई नि प्रभुको धार्मिकता, प्रभुको न्याय, प्रभुको सत्यता त्यो खलामा प्रकट हुँदछ। जति बेला तपाईँ अनि म त्यो खलामा जान्छौँ, प्रभुले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ। जति बेला त्यो खलामा गएर प्रभुलाई पुकार्छौँ, प्रभुलाई अर्पण गर्छौँ, बलि अर्पण गर्छौँ, भेटी अर्पण गर्छौँ, प्रभुले निश्चय सुन्नुहुन्छ हाम्रो बिन्तीलाई। अनि प्रभुले सुनेर ग्रहण गर्नुहुन्छ। मृत्युको कुरा, रोगका कुराहरू हटेर जान्छ। जब तपाईँ अनि म त्यो खलामा आएर चाहिँ परमप्रभुलाई पुकारा गर्छौँ, आमेन, त्यति बेला चाहिँ परमेश्वरले सुन्नुहुन्छ। त्यति बेला परमेश्वरको काम सुरु हुन्छ। त्यति बेला परमेश्वरले महान काम गर्न सुरु गर्नुहुन्छ। त्यति बेला मान्छेको बिन्ती सुनिन्छ। जब परमेश्वरको खलामा तपाईँ आएर उभिन्छौ, परमेश्वरलाई पुकारा गर्छ। बाइबलको अझै एउटा खण्डमा तपाईँले मैले मिठो कुरालाई भेट्छ। एउटा छोरी छ जसको नाम चाहिँ रुथ हो। रुथ 3 अध्यायबाट म पढ्दछु, च्याप्टर 3बाट। बाइबलले यो कुरालाई सिकाउँदछ। नओमी छ, रुथले सबै कुरा गुमाएको छ। हो हजुर, बोल्नुहोस् न। रुथले सबै कुरा गुमाएको छ, तर उसले एकजनाको पछि गरेको छ, नओमीको। नओमीलाई जसै पछ्याउँछ है त, मोआबी स्त्रीले पछ्याउँदैछ। अन्य जाति थिए रुथ, अन्य जाति जेन्टाइल्स, जसले परमेश्वरलाई चिन्थेन। तर जसै नओमीको कारणले गर्दा उसले परमेश्वरलाई चिन्न सुरु गरे, परमेश्वरलाई पुकार्न सुरु गर्न थाले। तर जसै फर्केर आउँदैछ उनीहरू महामारी अनिकालको बादमा इजरायलमा आउँदछ। अनि इजरायलमा के कुरालाई भेटाउँदछ भनेदेखिलाई चाहिँ नि एउटा व्यक्ति छ, बोआज। बोआज भन्ने एउटा व्यक्ति छ। त्यो समय कस्तो हुँदै थियो भनेदेखिलाई नि उनीहरूले नि कटनी गर्दै थियो, हार्भेस्टिङ सुरु हुँदै थियो। उसको पनि खलामा उसले हार्भेस्ट भएको हरेक ग्रेनलाई थुपार्दै थियो, अन्नलाई थुपार्दै थियो। नओमीले देख्दछ अब चाहिँ समय सुरु भएको छ, तिमी त्यो खलामा जानुपर्छ। देख्दै गर्दा नि यहाँ तयारी छ। नओमीले आफ्नो छोरीलाई के भन्छ भनेदेखिलाई, यसैले नुहाऊ, तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खलामा जाऊ। तर ती मानिसले खानपिन नगरुन्जेल उनी कहाँ आफूलाई प्रकट नगर। अनि यस्तो हुनेछ, जब उनी लेट्नेछ तब उनी लेटेको ठाउँ याद गर, अनि तिमी भित्र जाऊ र उनको खुट्टाको ओढ्ने गर र त्यहीँ ढल्क। अनि तिमीले के गर्नुपर्ने हो सो उनले तिमीलाई बताउनेछ। के भेट्छ भनेदेखिलाई एउटा व्यक्तिकोमा सम्पूर्ण प्रशस्तताको कुरा छ, जीवनको कुरा छ, जसले अरूलाई जीवन दिन सक्छ, भरपुरीका कुरा दिन सक्छ। तर एउटा छोरी चाहिँ त्यो खलामा जानुपर्छ भेट गर्न। आमेन, आमेन।
समय सुरु भएको अब जस्तै साँझको समय सुरु हुँदैछ नि, त्यो खोलामा नि पर्याप्त रीतिमा बोअजले थुपारेका थियो अन्न। त्यो समयमा जौको कटनी सुरु हुँदै थिए। अनि उसको आमाले भन्दछ उसलाई, त्यो ठाउँमा चाहिँ तिमी जानै पर्छ, त्यति बेला तिमीले नि गुमाएको सबै कुरो रिटर्न हुन्छ। जसै त्यो छोरी नुहाए, प्रिपेड हो, प्रिपेड। खोलामा आउँदै गर्दा नि आफू आफूलाई तयारी गर्न पर्छ। खोलामा आउँदै गर्दा नि थुप्रो बलिदान गर्न पर्छ, सेक्रिफाइस गर्न पर्छ। दाउदलाई हेर्दै गर्दा नि उसले नि किनेको छ त्यो खोला, किनेको छ रुपियाँमा, पैसामा। रुथलाई हेर्दै गर्दा नि रुथले नि आफ्नो शरीरलाई नि प्रिपेयर गर्यो। भेट्दै गर्दा, भेट्न जाँदा जसै ऊ गए त्यो रातको पहरमा जब बोअजले खानपिन गरे, उसको हृदय आनन्द भए अनि ऊ सुत्दछ। अनि जब बोअजले खाइ पिसके अनि तिनको हृदय आनन्दित भएको थियो, तब तिनी अन्नको रासको छेउमा सुत्न गए। अनि उनी चाल मारेर आइन्, तिनको खुट्टाको ओढ्ने उगारिन् र त्यहीँ ढल्किन्। के कुरालाई देख्छ भनेदेखिलाई नि खोलामा आउँदै गर्दा नि समर्पणता, समर्पणता छ रुथको। खुट्टाको, बोअजको खुट्टाको ओढ्ने नि हटाइदिँदैछ। अनि त्यो खुट्टालाई नि, खुट्टामा नि आफ्नो शिर राखेर बस्दैछ। त्यहाँनिर नि समर्पणतालाई देख्दछ, डेडिकेसनलाई देख्दैछ। उसले नि गुहारलाई माग्दैछ त्यो ठाउँमा। सबै कुरा कहाँ हुँदैछ भने नि खोलामा। रातको पहरमा नि बोअजले तर्सिन्छ। अनि तर्सेर यसो फर्कै फर्केर हेर्दछ, छोरी स्त्री देख्छ अनि भन्छ तिमी को हो? अनि उसले भन्छ म रुथ तपाईँको दास। अनि बोअजले भन्दछ तिमीले यति बेसी दया देखाएको छ, तिमी कहीँ पनि लागेन दाहिने देब्रे, न त जवान मानिसकोमा, न धनी न गरिब, तर तिमीले आफू आफूलाई साँचेर राखे, तिमी त यति साह्रो गुणवती स्त्री हो। 11 भन्दछ, अनि अब मेरी छोरी नडराऊ, तिमीले मागेको सबै कुरा म तिम्रो निम्ति गर्नेछु। आमेन। किनभने मेरा मानिसहरूको सम्पूर्ण सहरले तिमी एउटा गुणवती स्त्री हो भनी जान्दछ। यो रातको पहरमा त्यो खोलाभित्र नि बोअजले बोल्दछ, तिमीले मागेको कुरा म गरिदिन्छु भन्दैछ। आमेन। यहोवा यिरे परमेश्वर हुनुहुन्छ। तपाईँले मैले माग्दै गरेको कुरा नि सबै कुरो उहाँको धनवानबाट नि, उहाँको रिचनेसबाट दिनुहुन्छ, पुर्याउनुहुन्छ। जुन कुरा चाहिँ चाहिएको छ, कुन कुराको खाँचो छ, परमेश्वरले जुटाउनुहुन्छ।
Rapha, Elohim,
तपाईँ अनि म चाहिँ खोलामा आउनुपर्छ। खोलाभित्र आएर नि समर्पणको जीवन हुनुपर्छ। खोलाभित्र आएर नि परमेश्वरको निगाहलाई माग्नुपर्छ।
Manifest Yahweh, Rapha, Elohim, Shaddai, Jireh, Adonai, manifest yourself.
बाइबलले यो कुरालाई भन्दछ रुथ 3:13 को अन्तिम भागमा, तर तिनले तिमीलाई छुट्याउन चाहेनन् भने बोअजले भन्दछ, परम प्रभुको कसम म नै तिम्रो छुट्याउनेवाला काम गर्नेछु, बिहानसम्म लेटी बस। आमेन। खोलामा नै डिमान्ड छ, डिमान्ड छ थ्रेसिङ फ्लोरमा, परमेश्वरको थ्रेसिङ फ्लोरमा। तपाईँ आएर नि समर्पणता, तपाईँ आएर नि सरेन्डर हुनपर्छ। बिहानसम्म लेटी बस भन्दछ यहाँनिर। है, जसै यो कुरा रुथले पुरा गर्छ नि, उसको जीवनमा केही कुरा खोलिँदैछ। आमेन, आमेन। रुथलाई नि एउटा आज्ञा थियो, तिमीले भनेको कुरा म सबै दिन्छु। बाइबलले यो कुरालाई भन्दछ, तिम्रो मागलाई म पुरा गर्छु, परमप्रभुको कसम पनि भन्दछ बोअजले। अनि त्यसपछि के भेट्छ भनेदेखिलाई तिमीलाई म छुट्याउँछु। बाइबलले यो कुरा भन्दछ, तपाईँले मलाई छुट्याउने वाला परमेश्वर हुनुहुन्छ। आज तपाईँले म परमेश्वरको खलाभित्र छौँ। आएर बस्दै गर्दा नि समर्पण हुनुपर्छ परमेश्वरसँग। आएर बस्दै गर्दा नि आफ्नो जीवनलाई सरेन्डर गर्नुपर्छ। आएर बस्दै गर्दा जबसम्म परमेश्वरले छुँदैन तबसम्म उठ्नु हुँदैन, जबसम्म बोल्नुहुन्न तबसम्म पर्खेको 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 गर्नुपर्छ। जबसम्म उहाँले छुन लगाउनुहुन्न उहाँलाई पर्खिनुपर्छ। आमेन।
यो कुरालाई भन्दछ। तब बिहानसम्म उनी तिनका खुट्टामा लेटिरहिन् र एकले अर्कालाई चिन्न सक्नुभन्दा अघि उनी उठिन्। अनि तिनले भने, खलामा एउटी स्त्री आएकी थिए भनी कसैलाई थाहा नहोस्। हेर्नुहोस्, रुथले आफ्नो काम गर्दैछ। जसै त्यो खोलाभित्र आउँदैछ नि, जुन डिमान्ड थियो, जुन अर्डर थियो, त्यो खोलाको रुल थियो, खोलाको बस्नुपर्ने, खोलामा आएर बस्नुपर्ने, रात बिताउनु पर्थ्यो, त्यो खोलामा रात बिताउनु पर्थ्यो। थाहा छ रुथ अभावमा छ, परमेश्वरलाई थाहा छ। रुथ शोकबाट गएको छ, परमेश्वरलाई थाहा छ। रुथ सबै सकेको देखिँदैछ, परमेश्वरलाई थाहा छ। तर जसै उसले निर्णय गरे, म तयार भएर त्यो खोलामा आउँछु, केही कुरो आजको रात चाहिँ म लिएर जान्छु भनेर जसै रुथले निर्णय गरे नि, त्यो दिन नि स्वर्गीयले ढोकालाई खोल्नुभयो। ढोकालाई खोल्नुभयो। अनि उसले भन्दछ, तिनले अझै भने, तिमीले ओढेकी पछ्यौरा ल्याऊ र त्यसलाई समात। अनि जब उसले त्यो समाइन्, तब तिनले 6 पाती जौ नापेर उनलाई बोकाइदिए अनि तिनी सहरमा गए। हेर्नुहोस्, अघिसम्म नि रुथको पनि खानुको लागि पनि तडपिन्थ्यो, गएर सिलाबालाई टिप्दै आउनु पर्थ्यो, दुईजनाको पेट पाल्नु पर्थ्यो। तर जसै त्यो खोलाभित्र आएर नि तयार गरे, नुहाइ धोए, प्रिपेयर गरे आफू आफूलाई, तेल लगाए, डेकोरेट गरे आफू आफूलाई। अनि त्यो खोलामा गएर चाहिँ नि कुनै व्यक्ति छ त्यहाँ, उसले आफू आफूलाई नि उसको खुट्टाको तल राख्यो, होच्याएर, जसै होच्याएर राख्यो नि, त्यो मान्छेले के भन्दैछ भने नि परमेश्वरको फेभरद्वारा नि बोल्दैछ, तिम्रो खास्टोलाई ल्याऊ, पछ्यौरालाई ल्याऊ, थाहा पार 6 पाती जौ। तपाईँलाई थाहा छ 22 केजी हुन्छ, 50 पाउन्ड भन्छ, 6 मेजर्स बार्ली, इङ्ग्लिसमा 6 मेजर बार्ली 50 पाउन्ड केजीमा हेर्दा गर्दा 22 केजी बेसी हुन्छ। त्यो रात नि रुथले नि त्यो कुरालाई पाए। आमेन। केही कुरा परमेश्वरले नि दियो। रुथ सित्तैमा गइन, रुथ रित्तै हात गइन। जसै खोलामा आए परमेश्वरले केही न केही त दियो। आमेन, आमेन। आज तपाईँमा यो भित्र छ, यहाँबाट फर्किँदा गर्दा तपाईँमा रित्तो जाँदैनौ। परमेश्वरले केही न केही दिन्छ, भर्नुहुन्छ, छुनुहुन्छ, निको पार्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, छुटकाउनुहुन्छ, छुटकारा दिनुहुन्छ। आमेन। हालेलुया। हालेलुया। कतिजनाले विश्वास गर्नुहुन्छ आज तपाईँ यो भित्रबाट खाली जानुहुन्न भनेर? तपाईँ परमेश्वरको खलाभित्र आउनु भएको छ। आमेन। परमेश्वरको खलाभित्र, यो खलामा आउँदै गर्दा नि डिमान्ड के छ भनेदेखिलाई नि सरेन्डर, आफ्नो जीवनलाई समर्पण परमेश्वरको अगाडि ल्याएर है, जसै पछ्यौरा ल्याउँदै गर्छ नि परमेश्वरकोमा, परमेश्वरले रित्तै फर्काउनुहुन्न। परमेश्वरले केही न केही भरपुरीका कुरा, जीवनका कुरा, स्वतन्त्रता पारेर तपाईँलाई निकाल्नुहुन्छ, छुट्याएर निकाल्नुहुन्छ। यहाँनिर नि रुथले नि आफ्नो जीवन त्यो राख्दै गर्दा नि केही नयाँ कुरा पाए। आमेन। अघिसम्म नपाएको कुराहरू पाए उसको जीवनमा। परमेश्वरबाट निगाह प्राप्त गरे। जुन खलामा ऊ आए, परमेश्वरको निगाहलाई प्राप्त गरेको छ। आज तपाईँ म यो भित्र पस्दै गर्दा, यो भित्र पस्दै गर्दा परमेश्वरले छुनुहुन्छ, परमेश्वरले निगाह गर्नुहुन्छ, बाइबलले के भन्दैछ भने मुख्य कुरा तिम्री सासूका रित्तै नजाऊ। परमेश्वरले के चाहन्छ भनेदेखिलाई तपाईँ अनि पनि रित्तै फर्केको होइन। भरपुरीका कुरा, प्रशस्तताको कुरा, सहकाको कुरा, जीवनको कुरा, पर्याप्त कुरा बोकेर चाहिँ फर्केर जाँदै गर्दा चाहिँ नि जीवनको कुरालाई लिएर, चङ्गाइका कुरालाई लिएर, सामर्थ्यको कुरालाई लिएर, स्वास्थ्यको कुरालाई लिएर, आरोग्यताको कुरालाई, जीवनको कुरालाई, सामर्थ्यको कुरालाई बोकेर मात्र फर्का। प्रभुले त्यो कुरा दिन चाहँदैछ।
येशू जीवनको, येशू जीवनको राजा हो।
बाइबलले चाहिँ अन्तिम पदमा चौँ कुरा गर्छ। जसै छ पाथी चौँ लिएर फर्किन्छ आफ्नो सासू कहाँ, उसको सासूले के भन्छ भनेदेखिलाई नि पढ्नुहोस् अन्तिम भाग च्याप्टर 3 को लास्ट पार्ट।
तब तिनले भनिन्, मेरी छोरी, यस कुराको नतिजा के कस्तो हुनेछ सो थाहा नपाउन्जेल चुपचाप बस, किनकि यी मानिस आज यो काम पूरा नगरुन्जेल विश्राम लिने छैनन्।
आमेन। बाइबलले के भन्दैछ भने नि आज यो मानिसले आफ्नो काम नसिद्धाइकन चाहिँ चुपचाप रहँदैन, विश्राम लिन सक्दैन। आज तपाईँ परमेश्वरको खलामा छौँ, जहाँ चाहिँ न्याय छ, जहाँ जीवन छ। परमेश्वरले सफा काम गर्नुहुन्छ। आमेन। परमेश्वरले सफा काम गर्नुहुन्छ उहाँको खलामा। जहिले पनि सत्यताको काम गर्छ, जहिले धार्मिकताको काम गर्नुहुन्छ उहाँको खलामा। आज परमेश्वरले विश्राम लिनुहुन्न, जबसम्म काम गरेर सिद्ध्याउनुहुन्न। तपाईँ मेरो जीवनमा परमेश्वरले काम गरेर सिद्ध्याउनुहुन्छ आजको दिनमा। आमेन, आमेन, आमेन। पढ्नुहोस्, परमेश्वरलाई आराधना दिँदैछौँ।